नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आज हिरासतमा राखिएको छ। उनले विभिन्न किसिमका अराजकताहरू मचाएको, सामाजिक सञ्जालको दुरुपयोग गरेको, युट्युब जस्ता प्लेटफर्महरूको दुरुपयोग गरेका आरोपहरू लागेका छन्। साइबर क्राइमको मुद्दा समेत आकर्षित हुने उनको जुन हरकत छ त्यस कारणले उनलाई दोस्रो पटक हिरासतमा लिएको छ। यसबारेमा धेरैलाई जानकारी पनि छ। तर यो हुँदै गर्दाखेरि दुर्गा प्रसाईले बोलेका कुराहरू कति सही कति गलत भन्ने प्रश्न चाहिँ उठ्ने गरेको छ। योभन्दा अगाडि पनि उनले यस्ता किसिमका थुप्रै अराजकताहरू निम्त्याएको सरकारको दाबी छ, अर्थात् पुलिस प्रशासनको दाबी छ। थुप्रै मिडियाहरूबाट आइरहेका छन् कि दुर्गा प्रसाईलाई जुन अभिव्यक्तिका हिसाबले अथवा जुन मुद्दाका हिसाबले उनलाई समातिएको छ त्यही हिसाबले समात्नको लागि त अन्य व्यक्तिहरू पनि छन्, जस्तो गगन थापाको मुद्दा र दुर्गा प्रसाईको मुद्दा लगभग लगभग उस्तै हो। किनभनेदेखि यस्तो छ भनेर देखाउने विभिन्न किसिमका विद्युतीय प्रविधिको प्रयोग गर्ने अथवा दुरुपयोग गर्ने जे भन्दा पनि हुन्छ र प्रमाण भने देखाउन नसक्ने भनेर त दुर्गा प्रसाईलाई जसरी समातिएको छ, जसरी अरेस्ट गरिएको छ, जसरी दुर्गा प्रसाईमाथि यो सरकार निर्मम तरिकाले प्रस्तुत भयो, त्यही गरी त्यस्तै तरिकाले त्यही चाहिँ किसिमको अराजकता निम्त्याएको त गगन थापाले पनि हो भन्ने कुराहरू मिडियाहरूबाट आइरहेका छन्। तर गगन थापा सरकारमा छन् अथवा गगन थापाको पार्टीले सरकारलाई समर्थन गरेको छ। यो देशको सबैभन्दा ठुलो राष्ट्रिय पार्टी हो, राष्ट्रिय दल हो। त्यस हिसाबले र सरकारमा आज आबद्ध भएको पार्टीको महामन्त्री पनि भएको कारणले उनलाई नसमातिएको, उनलाई समात्न नमिल्ने भन्ने खालका कुराहरू पनि छन्। अब यही मुद्दामा दुर्गा प्रसाईले जे कुरा उठाएका छन्, दुर्गा प्रसाईले जस्ता किसिमका कुराहरू उठाएका छन्, त्यसैलाई हेर्ने हो भने के भोलिका दिनमा यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि छानबिन हुन्छ त भन्ने प्रश्नहरू पनि सँगसँगै आएका छन्। दुर्गा प्रसाईले कति सही गरे कति गलत गरे त्यसको बारेमा लेखाजोखा होला, समयले त्यसको लेखाजोखा गर्दै जाला। अर्थात् त्योभन्दा पनि अहिले यति बेला उनी पक्राउ परिसकेका छन्, उनी हिरासतमा छन्, उनीमाथि अनुसन्धान भइरहेको छ, विभिन्न किसिमले अनुसन्धान गरिएको छ, प्रहरीले उनीमाथि केरकार र विभिन्न किसिमका सोधपुछहरू गरिरहेको छ। अब यो हुँदै गर्दाखेरि आखिरमा भएको के हो अथवा यो हुनुपर्थ्यो कि पर्दैन थियो, जे भयो त्यो हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने कुराहरू आउलान् बिस्तारै। त्यो छानबिन समिति जे केही त बन्ला, अर्थात् यदि बनेन भने नि प्रहरीको हिरासतमा परिसकेको व्यक्तिलाई प्रहरीले सोधपुछ गर्दै गर्दाखेरि केही न केही पत्ता लगाउला। तर जुन किसिमले दुर्गा प्रसाईले राखेका ती विभिन्न किसिमका कागजात प्रमाण भनिएको छ, कम्बोडिया जस्तो राष्ट्रको टेलिकममा नेपालका प्रधानमन्त्री, नेपाल जस्तो गरिब देशको प्रधानमन्त्रीको लगभग नेपाली रुपैयाँ, नेपाली पैसा 32 अर्बभन्दा बढी लगानी गरेको भनिएका कुराहरू आएका छन्। अब यो अहिले यति बेला हेर्दाखेरि एक थरी मिडियाहरूलाई विश्वास गर्ने हो भने, एक थरी मान्छेहरूलाई विश्वास गर्ने हो भने, अथवा सत्तामा रहेका सरकारमा रहेका ती सांसदहरूको विश्वास गर्ने हो भने यो सरासर गलत छ। तर अर्को एक थरी मिडियाका, अर्को एक थरी मान्छेहरूका कुरा गर्ने हो भने र दुर्गा प्रसाईका फलोवर्सहरूका कुरा गर्ने हो भनेदेखि यो जे पनि आएको छ अथवा यो जे कुराहरूलाई दुर्गा प्रसाईले यसरी ल्याएका छन् त्यसमाथि, त्यसमा आधारित रहेर, त्यसलाई आधार बनाएर यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन हुनुपर्छ, सोधपुछ हुनुपर्छ र सत्य तथ्य के हो त्यो प्रष्ट रूपमा जनतामाझ ल्याउनुपर्छ भन्ने अर्का थरी मान्छेहरू छन्, अर्को थरी निकाय छ, अर्को थरी चाहिँ मिडियाहरू छन्। अब यो दुईटाको बीचमा तालमेल होला नहोला एउटा कुरा, र अर्को कुरा यदि केपी शर्मा ओली गलत रहेछन् भने उनीमाथि भोलिका दिनमा कारवाही हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि अर्को दह्रो र गम्भीर प्रश्नको रूपमा उठेको छ। अब यसो भन्दै गर्दा फेरि अर्को एक थरी मिडियाहरूले के गरिरहेका छन् जसले केपी शर्मा ओलीको पक्ष लिएका छन् भनिएको छ, त्यो म यहाँ बसेर भनिरहेको छैन कि एक थरी मिडियाले त्यसरी प्रचारबाजी गरिरहेका छन् जसले चाहिँ दुर्गा प्रसाईले जे जे चाहिँ एभिडेन्स भनेर ल्याएका छन् अथवा जे जे चाहिँ प्रुफ भनेर प्रमाण भनेर ल्याएका छन्, करोडौँ खर्च गरेर मैले यो प्रमाण फेला पारेको छु, ल्याएको छु भनेका छन्, त्यसमा खड्ग प्रसाद ओली जुन केपी शर्मा ओलीको ओरिजिनल नेम हो त्योलाई सिग्नेचरमा पनि त्यो दुईटामा मिलेको छैन, अथवा जे ओरिजिनल केपी शर्मा ओलीको सिग्नेचर हो र जे त्यो कागजमा देखाइएको छ त्यसमा तालमेल छैन, त्यो मिलेको छैन भन्ने एउटा कुरा छ। सँगसँगै फेरि अर्को कुरा के पनि छ भने नाम पनि खड्ग प्रसाद ओली हो तर त्यहाँ खड्ग प्रसाद ओली भनेर गको ठाउँमा क लेखिएका भनेका कुराहरू पनि छन्। भनेपछि अब यो कागजात नै गलत छ या गलत साबित गरिँदैछ, किनभने नेपालमा यस्ता किसिमका घटनाहरू प्रतिघटनाहरू भइरहेकै छन्। केही दिन अगाडिको मात्रै, धेरै पनि होइन, हप्ता पनि होइन, केही दिन अगाडिको मात्रै एउटा घटनालाई स्मरण गरौँ। प्राइम टेलिभिजनमा एकाएक एकजना व्यक्ति आउँछन् र भन्छन् कि मैले निर्मला पन्तको बलात्कार भएको पनि देखेको हुँ र हत्या भएको पनि देखेको हुँ, प्रत्यक्षदर्शी मध्येको एक म हुँ, म स्वयं छु। यदि यो राज्यले, यदि यो सरकारले, यदि यहाँको पुलिस प्रशासनले मलाई चाहिँ सुरक्षा दिन्छ भने ती तीनजना व्यक्ति थिए त्यो घटनामा सामेल भएका, ती तिनैजनाको नाम जस्ताको तस्तै लिइदिन्छु, मलाई कुनै आपत्ति छैन, तर मेरो ज्यानको सुरक्षा हुनुपर्छ, मेरो जीवधनको सुरक्षा हुनुपर्छ, मेरो घरमा छोरीहरू छन् तिनीहरूको सुरक्षा हुनुपर्छ। यदि मेरै सुरक्षा भएन भने ती मेरा छोरीहरूको सुरक्षा हुँदैन। त्यसकारणले यदि यो सरकारले ग्यारेन्टी गर्छ भने, यदि यो सरकारले चाहिँ मलाई सुरक्षा दिन तयार छ भने म तीनजना व्यक्तिहरू छन् जसले चाहिँ त्यो निर्मम किसिमको त्यो घटना घटाएका छन्, क्रूर किसिमको त्यो घटना घटाएका छन्, त्यसमा आबद्ध भएका तीनजना ती व्यक्तिहरू जो जो पनि छन् तिनीहरूको नाम बताइदिन्छु, भनिदिन्छु र कसरी भएको थियो घटनाक्रम त्यो जस्ताको तस्तै बताइदिन्छु भनेर भनेका थिए। त्यसको भोलिपल्ट नै उनलाई गिरफ्तार गरियो, लगेर के के गरियो थाहा छैन, पर्दा पछाडिका कुराहरू हामी जान्दैनौँ, ती मिडियामा आएका कुरा पनि होइनन्, ती क्यामेरामा आएका कुरा पनि होइनन्, हामीले हाम्रा आँखाले देखेको कुरा पनि होइन। तर केही समयभित्र उनलाई छुटाइयो, छोडियो, बाहिर ल्याइयो। तर त्यो बिचमा उनलाई डिप्रेसनको शिकार भएको, एन्जाइटीको शिकार भएको, त्यति मात्रै होइन, मानसिक रूपमा चाहिँ रोगी भएको, मानसिक रोगी भनेर प्रमाणित गरियो। अब यो भन्दै गर्दा एउटा सत्य के भन्नुपर्छ भने यदि त्यो व्यक्ति जसलाई त्यो ठाउँमा प्रमाणित गरियो कि यो मानसिक रोगी हो, यो मेन्टल डिजिजबाट चाहिँ गुज्रिरहेको मान्छे हो, सिधा अर्थमा भन्नुपर्दा यो पागल हो भनेर जसलाई भनियो, उसको वरिपरिका छिमेकीहरूले उसलाई त्योभन्दा अगाडि कहिले त्यस्तो पागलको किसिमको अथवा पागल हरकत गर्दै गरेको देखे कि देखेनन्, उनको परिवारलाई त्यस्तो किसिमको केही कुरा थाहा छ कि छैन, वरिपरि ऊ बाहेक बाँकी जति पनि उसलाई चिन्ने छन् उनीहरूले त्योभन्दा अगाडि उसलाई पागल हरकत गर्दै गरेको अथवा मानसिक रोगीको रूपमा चित्रण कहिल्यै गरे कि गरेनन्। अनि यो घटनालाई म ल्याइदिन्छु, मिडियामा भनिदिन्छु भन्दै गर्दा अनि यो कुरा जस्ताको तस्तै मैले देखेको छु, यसलाई चाहिँ जस्ताको तस्तै भनिदिन सक्छु भन्दै गर्दा चाहिँ एकै दिन प्रहरीले चाहिँ ऊ पागल नै हो भनेर किटानै गर्न सक्ने कसरी चाहिँ बन्यो, अथवा एकै दिनमा प्रहरीले चाहिँ कसरी पत्ता लगायो कि ऊ मानसिक रोगी नै हो भनेर। यो मैले किन उठाएको भने दुर्गा प्रसाईं पनि 24 घण्टाभित्रै पक्राउ परे, जुन कुरा बाहिर ल्याइएको थियो। त्यसै गरी उसलाई पनि ती व्यक्तित्व जो थिए उनलाई पनि त्यसरी नै पक्राउ गरियो भनेको यहाँ केपी शर्मा ओली अर्थात् सरकार, अर्थात् सरकारमा आबद्ध भएका केही मान्छेहरू अथवा जोसुकै पनि हुन्, उनीहरूको विरुद्धमा बोल्ने हरेक मान्छेहरूलाई यसरी नै समातिन्छ र यिनीहरूलाई नै गलत ठहराइन्छ भन्ने नै हो। तर यो भन्दै गर्दाखेरि हिजोको दुर्गा प्रसाईंको घटनाक्रमलाई लिएर चाहिँ हामी केपी शर्मा ओलीलाई मात्रै दोषी ठान्न सक्दैनौँ, किनभने यसको कुनै पनि किसिमले यसको प्रमाणित भइसकेको छैन। केपी शर्मा ओली सही छन् या गलत छन् भन्ने कुरा दुर्गा प्रसाईले देखाएको त्यो भिडियो र देखाएका ती कागजकै आधारमा मात्रै भन्न सक्ने अवस्था चाहिँ छैन। हो, दुर्गा प्रसाईले सही गर्न खोजेका थिए होलान्, तर तरिका गलत भयो भन्नेहरू पनि छन् र त्यसमा सत्यता छ पनि, किनभने साइबर क्राइमको मुद्दाहरू कसरी लाग्छन् भन्ने कुरा पनि बुझ्नु पर्थ्यो। मैले बोल्दै जाँदा मैले मुखमा लगाम लगाउन सकिनँ भने मैले दुःख पाउँछु भन्ने पनि बुझ्नु पर्थ्यो। र जसरी केपी शर्मा ओलीको विरुद्धमा लामो समयदेखि लागिरहेका छन् दुर्गा प्रसाईं, जसरी चाहिँ केपी शर्मा ओलीलाई बदनाम गरिरहेका छन् लामो समयदेखि दुर्गा प्रसाईं, त्यो हिसाबले चाहिँ गरिनु हुँदैन थियो भन्ने कुरा हो। एउटा इमान्दार नागरिक भएर, एउटा जिम्मेवार नागरिक हुँदै गर्दाखेरि मैले बोलेका कुराहरू प्रमाणित हुन सक्नुपर्छ, हुनुपर्छ, पहिलो कुरा। र दोस्रो, म एउटा जिम्मेवार नागरिक हुँ यो देशको भने मैले गलत गर्न मिल्दैन, मैले गलत बोल्न मिल्दैन, मैले मुखमा आएको र मनस्थितिमा आएका चाहिँ सोचमा आएका जति पनि कुरा छन् ती जस्ताको तस्तै बोल्न मिल्दैन। त्यसको लागि प्रमाणहरू चाहिन्छन्, एभिडेन्सहरू चाहिन्छन् र यस्ता थुप्रै कुराहरूले प्रमाणित गर्नुपर्छ। यदि म भोलि प्रमाणित हुन सकिनँ भने म आफै स्वयं गलत ठहरिन्छु भन्ने कुरा पनि बुझ्नुपर्छ। र बोल्ने क्रममा सबैभन्दा ठुलो कुरा चाहिँ बोल्ने क्रममा यदि प्रमाण छैन भने ती कुराहरूमा लगाम लगाउन सक्यो भने मात्रै, किनभने यो पहिलोपल्ट होइन, दुर्गा प्रसाईं यसरी नै पक्राउ परेका थिए यसभन्दा अगाडि पनि र यसरी नै सोधपुछ भएको थियो, यसरी नै केरकार भएको थियो र केही दिन पछाडि उनलाई छुटाइएको थियो, उनी छुटेका थिए। भनेपछि अब उनले सोच्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, मैले अनावश्यक रूपमा जे मुखमा आउँछ त्यो बोल्दै गर्दाखेरि मैले दुःख पाउँछु अथवा म जस्ता हरेक मान्छेले मेरो जस्तो तरिका अपनाए भने दुःख पाउँछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। अब यो भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई बायस गरेर केपी शर्मा ओली जो देशका प्रधानमन्त्री हुनुहुन्छ, जो यो देशका कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई चाहिँ सपोर्ट गरेको, समर्थन गरेको, उहाँलाई चाहिँ काखी च्यापेको भन्ने खालको कुरा यहाँहरूको दिमागमा नपरोस् पनि, किनभने मैले न्युट्रल भएर दुईजनाको बिचमा दुर्गा प्रसाईले पनि यदि प्रमाण छैन भने, प्रमाण पुरा हुन सक्दैन भने मुखमा आएका सबै कुराहरू बोल्नु हुँदैन भनेरै भनेको छु। र यतापट्टि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँका बारेमा पनि उहाँले पनि यदि यो गलत गरेको हो भने उनीमाथि छानबिन कसरी गर्ने, कसले गर्ने, त्यो निकाय कुन हो, देशको प्रधानमन्त्रीमाथि छानबिन हुन्छ कि हुँदैन, यदि गलत गरेका रहेछन् भने त्यो प्रमाण भोलि फेला पर्यो, कसैले छानबिन गर्यो, कुनै निकायबाट छानबिन भयो र साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ दोषी ठहरिए भने उनीमाथि कारवाही हुन्छ कि हुँदैन भनेर पनि सोधेको छु। अब यो भन्दै गर्दाखेरि यो भिडियो पुरै हेर्दै गर्दा तपाईँलाई के लाग्यो, आफ्नो मनमा लागेका कुराहरू चाहे दुर्गा प्रसाईको पक्षमा लिएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, केपी शर्मा ओलीको पक्षमा रहेर पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यथार्थको धरातलमा रहेर आफ्ना विचारहरू जस्ताको तस्तै राख्नको लागि म अनुरोध गर्छु। हेडलाइन प्रशंसाको कमेन्ट बक्स मैले सदैव भन्ने गरेको छु, यहाँहरूकै हो, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। यति बेला दुर्गा प्रसाई हिरासतमा छन् र उनीमाथि कस्तो किसिमको कारबाही अगाडि बढेको छ हामी अहिले यति बेलाको अवस्थामा हामी जान्दैनौँ। उनलाई अदालत ल्याइएको पनि छ। अब त्यस पछाडि के कस्ता गतिविधि हुन्छन्, अदालतमा उपस्थित गराइसके पछाडिका कुराकानीहरू के कस्ता हुन्छन्, कसरी अगाडि बढ्छन्, अब कति समय उनी हिरासतमा बस्छन् या बस्दैनन् पनि, या केही देखाएर केही कुनै आधारमा उनलाई छुटाइन्छ, धरौटी सरौटीमा छुटाइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले तत्काल अहिले यति बेलाको कुरालाई हेर्ने हो भनेदेखि चाहिँ दुर्गा प्रसाईले बोलेका कुराले उनलाई समातिएको छ। यदि दुर्गा प्रसाई गलत छैनन् भने अदालतको अनुमति नभइकन सिधै प्रहरीले समाउन पाउँछ कि पाउँदैन, मिल्छ कि मिल्दैन, ती कुराहरूमाथि पनि यहाँहरूको धारणा केही छ भने जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्दै म प्रिन्सिपल कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो यो हेर्नुहोस्।
यो हो तपाईँको? अनि ऊ चाहिँ ल्याउनु त सिरियली जानु त।
अब सिरियली जान्छ ल। अब
हजुरको घर उतै हाम्रो युवराज सरको भेना
मेरो भिनाजु
ए केपी शर्मा ओली होइन,
कान्छो बुवाको छोरी
14 मे 2019
घर उतै हो नि, हामी सबै उतै।
होइन?
हो।
मेरो फुपू छोरा हो,
अनि केपी शर्मा ओलीको साइन
कान्छी फुपू।
हजुर, सबै हेर्नु नि सबै।
ल।
ए
हामी त्यहाँ बिर्तामोडदेखि नजिक भएको भनौँ न, अब उनीहरू यता तराईमा जन्मे, हामी पहाडमा जन्मे।
हामी हाम्रो ठुलो दाई 1.5 वर्षको हुँदाखेरि
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
बर्माबाट घर आएर यतै जन्मिया, यहाँ बिहा
ए दुईटै भाषाको छ है।
यो अब हेर्नु
गरेर दिदी होइन,
यो
ए
दिदी पछाडि दादा।
माथिबाट एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसै।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल।
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या दाइ।
खमाई।
खमाई भन्छ यिनीहरू। ठुलो ठुलो।
ए, कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही। अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो। यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी। यो चाहिँ आएको छ।
ए, केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला बनाउँछ।
ओहो।
प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए,
माथि यिनीहरूको एड्रेस डिटेल सबै माथि। यो यहाँ डराएर खसिसकेकै छैन है।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो हो। यो छ नि, यो तल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अलिक कल गर्छु दाइ।
ल,
ल
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि दाइ।
ए ल, हस् हस्।